देशमा चाहिँ लडाइँ मात्रै भइरहने रहेछ, बन्द, लडाइँ, झगडा, फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो। बाहिर देशमा त्यस्तो केही सुनिँदैन है। न आन्दोलन भन्छ, न जनताले यस्तो गर्यो भन्छ, न सरकारले उस्तो गर्यो भन्छ, न फल्नाले यस्तो, सबै काम काममा बिजी हुन्छ। के हो त्यो हाम्रो नेपालमै मात्रै हो, कहीँ नभएको होला च्यात्रो हाम्रो नेपालमा भने जस्तो क्या। के गर्नु, देश गरिब छ, केही गर्न सकेको छैन, केही छैन, त्यही देशमा चाहिँ विभिन्न हुन्छ होला। के गर्नु, जेनजीहरूले आन्दोलन गर्छ, पक्रेर लग्यो भन्छ, पछिबाट एमालेको रहेछ भन्छ। जेनजीहरू कोही कोही त्यस्तै छन्। ए जेनजी भाइ बहिनीहरू नै हुनुहुन्छ भने कतिले स्पेस गरिरहनु भएको छ इङ्ग्लिसमा। ठिक छ, तपाईँको एजुकेसन राम्रो होला होइन, इङ्ग्लिस अब राम्रो गर्न सक्नुहुन्छ होला, बोल्न सक्नुहुन्छ होला, तर तपाईँले नबुझ्नु भएको कुरा चाहिँ के भने संसद भवनमा कतिपय हाम्रो जुन देश चलाउने व्यक्तिहरूले अस्ति नेपाली पढ्नु भएको देख्नु भएन, नेपाली कसरी पढिरहनु भएको थियो? नेपाली नै राम्रोसँग पढ्नु सक्नु भएको छैन, उच्चारण गर्नु सक्नु भएको छैन।
Thank you so much, thank you so much.
कति मिठो आवाज हौ।
त्यस्तो व्यक्तिले तपाईँको इङ्ग्लिस बुझ्ला त?
उदय राईलाई पनि बन्द गर्नुहोस् भनेर गाएको। अहिले धन्य लड्यो, कस्तो गाइदिनु भयो
गाह्रो छ त। तपाईँले स्पष्ट रूपमा नेपालीमै बोल्नुहोस् न,
Thank you so much.
है।
होइन? यस्तो हो के, तपाईँसँग त्यो कुराको अनुभव छ, एक्सपिरियन्स छ भनेर त्यसलाई जहाँ पाए त्यहीँ सो
यहाँलाई मेरो नमस्कार छ दुई हात जोडेर। अनि के नाम हजुरको?
नमस्ते, म दिपक गजमेर,
गर्ने होइन के, त्यसको पनि ठाउँ आउँछ।
घर चाहिँ कता हजुरको?
उदयपुर बेलटार।
नेपाली हो, नेपालीले नेपालीमै सेयर गर्नुहोस् क्या, किनभने तपाईँको कुरा त जेनजीहरूले मात्रै
उदयपुर बेलटार।
दिपक भाइ, अब चारवटा त्यसै घुम्दैन हेर है, अप्ठ्यारो छ कि यो सिट खास क्या, तर पनि अब तपाईँको आवाजले हामीलाई तान्यो।
सुन्ने होइन नि त। र हिजो अस्ति गरेको जुन आन्दोलन भनेको जेनजीको मात्रै थिएन। त्यो भएको कारणले जुन देश छ नेपालको, त्यो भनेको जेनजीको मात्रै होइन।
यो गीत चाहिँ अब हाम्रो कोच मेलिनाको
तपाईँले इङ्ग्लिसमा मात्रै होइन, नेपालीमा स्पष्ट रूपले सेयर गर्नुहोस्,
त्यो यस्तो
तर हो नि है,
ताकि त्यो जुन देश
मेल र फिमेल भर्जनमा छ।
ए हो, तर मैले
चलाउने व्यक्तिहरूले पनि
हजुर, मेल
ओके ओके मैले चाहिँ अब
स्पष्ट रूपमा तपाईँले बोलेको हरेक शब्दहरू बुझोस् के।
भर्जनमा चाहिँ राजेश दादाले गाउनुभएको छ, राजेश पायल राई।
तपाईँले कतिपय धेरै जसो इङ्ग्लिसमा सेयर गर्नु भएको छ,
उहाँले जुन आज यहाँ प्रेजेन्ट गर्नुभयो त्यो चाहिँ राजेश पायल राई दादाको भर्जन हो, जुन
भर्जन
कतिले बुझ्दैन नेपालमा, किनभने इङ्ग्लिसको एजुकेसन एकदम राम्रो छैन।
उहाँले सुरुमै तराना आलाप जुन गर्नुभयो त्यो चाहिँ राजेश दादाको भर्जनमा छ।
ए ओके। अब भनेपछि अब हामी त उहाँले गाएको भन्ने थाहा छ होइन, हामी रापा छौँ।
अहिले जुन यो यङ जेनेरेसन छ, यो यङ जेनेरेसनले चाहिँ पाएको छ मजाले, तर पहिले पहिलेको कतिपय बुढापाकाहरूले मजाले बुझ्दैनन् के, किनभने हिजो अस्ति अब धेरै देखियो नि त, नेपाली पनि राम्रोसँग पढेर उच्चारण
तर जे होस् एकदमै राम्रो गाउनुभयो, मन छोयो। चारवटा छ तर यताउता कहीँ
विशेष हजुरको भोइस टोन नै हो मलाई सुरुमा मन परेको।
गरेकै छैन। संसद भवनमा धेरैको देखेको छ नि त्यस्तो समस्या हो। त्यो भएको कारणले मजाले तपाईँले त्यो गर्नुहोस्।
अनि अब गायकी त छँदैछ, सिङ्गिङ स्किलहरूकोदेखि कमेन्ट गर्ने होइन, सबै राम्रो छ।
अनि एकजना बहिनीले नेपाली बोलिरहनु भएको थियो, नेपाली कुनै कुनै ठाउँमा बोलिरहनु भएको थियो, नेपाली बोल्दाखेरि किन नेपाली होइन जस्तो भएर बोलिरहनु भएको थियो, उच्चारण अलिक कस्तो कस्तो प्रोनाउन्सिएसन क्या क्लियर नै थिएन, किन?
बट विशेष जुन नेचुरली आउने कुरा भनेको चाहिँ भोइस टोन टेक्स्चर हो नि त, त्यो चाहिँ एकदमै मन पर्यो हजुरको मलाई चाहिँ। जुनसुकै हिरोलाई पनि यसो इमेजिन गर्दाखेरि नि सुट हुने खालको स्वर लाग्यो क्या, प्लेब्याक टोन एकदमै राम्रो छ।
कि बाहिर देशको भएर हो कि बाहिर देशको त होइन होला, हुन पनि सक्छ।
र अब आइसक्नु भएको छ, हजुरलाई स्वागत छ है। तर अब चुज गर्नुपर्ने अवस्थामा सुरुमा मै घुम्या हो, गीत फेरि मेरो पनि हो, राज दादा अनि मेरो होइन।
अहिलेको समयमा त अब हिजो अस्ति जेनजीको आन्दोलन भनेर पक्ड्यो भनेर पछिबाट अहिले एमालेको भन्छ, के हो के हो बुझ्नै सकिएन।
आउनु होला सोचेर है, यसो विचार गर्नु होला।
नेपाली
यहाँ
अब यस्तो छ,
स्पष्ट तरिकाले क्या उहाँले कस्तो
तिनटैतिर एकदमै स्ट्रङ
के लाग्यो
कस्तो
गरिसक्नु भएको छ
यस्तो छ कि
तरिकाले बोलिरहनु भएको छ, विचार गरेँ,
सबैले।
अब म चाहिँ
हुन्छ, बोल्नुहोस् न त।
विचार गर्नु होला अलिक कुराहरू।
साँच्चै घोकेको हो।
तर नेपालमा चाहिँ यस्तै हुने रहेछ, लडाइँ झगडा
अब कोच मेलिना बोलिरहनु भएको थियो, सरी है, त्यसको लागि सरी।
होइन,
अब म
तमास चोर लुटपाट,
it's okay, हुन्छ प्लिज।
बोल्नु पाउँछु है। तपाईँको अब आवाज
स्वतन्त्र देश भन्थ्यो नेपाल होइन कि जस्तो लाग्छ हौ आजको काम हेर्दा त।
कोच मेलिनाले भन्नुभयो तपाईँको टोन मिठो छ भन्नुभयो नि, टोन अवश्य मिठो छ, आवाजमा कता कता हाम्रो गीतको राजेश पायल राई
चोर भट्टार बलात्कारी चोरहरू गुन्डाहरू मस्त हिँडिरहेछ। ए हामी सोधा सिधा
अनि त्यो दादा, I'm
अलिकति
मेहनतीहरू अर्काको देशमा
so sorry,
आयो।
आयो, अरूको गुलामी गरो, वीर गोर्खाली बन्यो, 12 घन्टा अरूको उयसमा शिर निहुराएर
अन्तरामा के एउटा सानो कुरा भन्न चाहेँ। अन्तरामा त हजुरले स्टार्ट गर्नुहुँदा त राजेश पायल दादा नै आउनुभयो क्या स्टेजमा जस्तो फिल भयो क्या मलाई चाहिँ।
होइन, त्यो कलर चाहिँ आएको छ तपाईँकोमा, तर त्यो सँगसँगै तपाईँको आफ्नोपन पनि छ क्या।
सलट गर्दै बस्नुपर्छ। के गोर्खाली भन्नु, के बहादुरी भन्नु होइन?
त्यसले गर्दा तपाईँ अब जस्तो मनपर्छ नि त्यही गर्नु,
बहादुरी भन्नु गोर्खाली भन्नु पनि मलाई त मन लाग्दैन, शर्म लाग्छ।
त्यही गर्नुहोस् अनि सिधै
अर्काको
अनि सिधै
मेलिनाकोमा आउनुहोस्।
देशमा आएर 12-13 घन्टा हजुर बोल भन्दै यसरी शिर निहुराएर सलट हान्नुपर्छ।
यता आउनुहोस् क्या, त्यो कुरा। मैले भन्नुपर्दा चाहिँ तपाईँको आवाज साँच्चीकै मलाई एकदमै मन पर्यो। मेरोमा आउनुभयो भने म तपाईँलाई राम्रो
गोर्खालीले छाती फुल्लाएर बस्ने हो नि त, काम गर्ने हो नि त, काम पाउने हो नि त वास्तवमा
मलाई पनि thank you.
गर्न सक्छु।
होइन? वीर गोर्खाली भनेको होइन, के को लागि वीर
ल अब यसो गरौँ, ढिलो नगरिकन।
छिटो गरिदिइहालिदिनुहोस् न त गीतलाई।
गोर्खाली भन्छ हौ नेपालीले?